नमस्कार सम्पूर्णमा। आज म दार्जिलिङ सहरमा आएको छु। यो तपाईँले देख्नु भइरहेको होला, यो तपाईँको दार्जिलिङको जज बजार हो। म यहाँ सेन्ट्रल ब्याङ्कमा आएको छु। यो तपाईँले ब्याकमा सेन्ट्रल ब्याङ्कको बोर्ड पनि देख्नु भइरहेको होला। यो सेन्ट्रल ब्याङ्क दार्जिलिङको ब्रान्च हो। म यहाँ आफ्नो एटिएम र गुगल पेको जुन मेरो अहिले ब्लक भइरहेको छ, मेरो एटिएम पनि ब्लक भएको छ र गुगल पेबाट मेरो पैसा ट्रान्सफर भएको छैन। र हजुरको पनि यस्तै समस्याहरू सुन्नमा आएको थियो। तपाईँहरूलाई जानकारी दिँदैछु। यहाँ डकुमेन्ट्स के के लाग्नेछ यो तपाईँको एक्टिभ हुनुलाई, फेरि रिएक्टिभ लागि। यो हिजो अस्तिसम्म चल्दै थियो मेरो गुगल पे, गुगल पे पनि अहिले बन्द भएको छ र यही एक्टिभ हुनुलाई म यहाँ आएको छु र हजुरलाई यहाँको सिस्टम कसरी खोलिनेछ त्यो पनि तपाईँलाई अपडेट दिन्छु। तक्दाह चियाबारी मानडाँडाको अरू जग्गाको पनि यहाँनिर गाडी राखिन्छ। र तपाईँले देखाएको छु, यो तपाईँको सेन्ट्रल ब्याङ्क हो, सेन्ट्रल ब्याङ्क अफ इन्डिया हो, दार्जिलिङ ब्रान्च हो। र मैले एटिएम पनि लगेको छु, डकुमेन्ट्स आधार कार्ड, प्यान कार्डहरू लिएर म ब्याङ्क अफिस गइरहेको छु। र तपाईँले गभर्मेन्ट अफिसतिर नकिन्नु होला, कतिवटा मनाइ हुन्छ, कतिवटा फेरि फ्री पनि हुन्छ। तपाईँको यही हो सेन्ट्रल ब्याङ्क अफिस। यहाँ आएर म इन्क्वायरी गर्नेछु के के प्रब्लम छ। र साथीहरू, म सेन्ट्रल ब्याङ्कबाट फर्केँ। हजुरलाई अपडेट दिन चाहन्छु कि तपाईँको जति पनि कतिजनाको गुगल पे ब्लक भएको हुन्छ अथवा गएन भन्छ, एटिएम चलेन भन्छ, तपाईँले चाहिँ के गर्नुपर्ने रहेछ, ओन्ली मेसेज सेन्ड गर्नुपर्ने रहेछ। यदि तपाईँको अब कुन चाहिँ ब्याङ्कको छ, एसबिआईको छ कि सेन्ट्रल ब्याङ्कको छ, कुनै ब्याङ्कको छ भने तपाईँले त्यो नम्बरमा मेसेज गरेपछि तपाईँको अपडेसन भएर आउँदछ। केही छैन छ। अब कतिजना ब्याङ्कहरूले त भन्दैन, ब्याङ्कमा आउनु भन्छ, खालि त्यतिको लागि हामी खर्च गरेर आउनुपर्छ। हेर्नुहोस्, मेरो अहिले भयो, मेसेज गऱ्यो, अपडेट भएको। अहिले मैले गुगल पे पनि गर्नु सकेँ, एटिएमबाट पैसा निकाल्नु सकेँ। र तपाईँहरूको कतिजनाको हाम्रो गाउँघरमा साथीको पनि त्यस्तै भइरहेको छ। र तपाईँले यसो सेयर गर्नुहोस् है। तपाईँलाई जानकारी दिइसकेँ, यो तपाईँको सेन्ट्रल ब्याङ्क यताको। तपाईँले सेभ गर्नुहोस् है केटाहरूलाई, साथीहरूलाई, भाइहरूलाई, किनभने तपाईँको कतिवटा केवाइसीको प्रब्लम भइरहेको छ। केवाइसी खालि मेसेज सेन्ड गर्नु मात्रै छ, खालि केही प्रब्लम छैन। अब म यहाँ बजारमा आएँ, कति खर्च भयो होइन, तर म यहाँ नानीहरूलाई पढाउनु आएको, त्यो कामले गर्दा पनि हो। मैले घरमै गर्नु सकेछ। यदि ब्याङ्कको मान्छेले दिएको भए यो काम घरमा गभर्मेन्ट ब्याङ्कमा साह्रै छ। यदि प्राइभेट भएको भए त प्राइभेटको ब्याङ्कहरूलाई सोद्धाखेरि उनीहरूले दिइहाल्छ, यसो गर्नु यसो गर्नु भन्छ। तर गभर्मेन्टको ब्याङ्कमा यसरी दिँदैन। र तपाईँहरूले फोन चाहिँ एक्टिभ हुनुपर्छ तपाईँको। यदि कसैको केहीसँग लिङ्क छ, आधार कार्ड लिङ्क छ, भोटर कार्ड लिङ्क छ, ब्याङ्कसँग लिङ्क छ भने त्यो फोन नम्बर तपाईँले एक्टिभ गरेर राख्नुहोस्, त्यो इम्पोर्टेन्ट हो। त्यसबाट सबै कुछ हुन्छ। र धन्यवाद हजुर।